नमस्ते सम्पूर्णमा स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज पनि तपाईहरुको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। ग्रह नक्षत्रको चालले तपाईको जीवनमा कस्तो प्रभाव पार्दैछ र धन, स्वास्थ्य, काम र सम्बन्धको क्षेत्रमा यो साता कस्तो रहनेछ भनेर लागौं यो साताको राशिफलतर्फ। फागुन 30 गतेदेखि चैत्र 6 गतेसम्मको साप्ताहिक राशिफल। लागौं यो साताको राशिफलतर्फ। मेष राशि। मेष राशि उनीहरूको लागि यो साताको प्रारम्भमा कामका नयाँ अवसरहरू फेला पर्नेछन्। आर्थिक मामिलामा सोच विचार गरेर निर्णय लिनुहोला। साताको मध्यममा संवेदनशील मुद्दा मामिलाहरू सुल्झनेछन्। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। साताको अन्तिममा खर्चमा नियन्त्रण राख्नुहोला। शारीरिक ऊर्जा वा उत्साहमा कमी आउनेछ। तपाईलाई सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईको लागि यो साताको शुभ रङ हरियो र निलो हो भने शुभ अङ्क 1 र 3 रहेको छ। वृष राशि। वृष राशि उनीहरूको लागि यो साताको प्रारम्भमा स्थिरताले सफलता दिलाउनेछ। व्यापार व्यवसायमा प्रगति हुनेछ। साताको मध्यममा घर परिवारसँग रमाइलो समय व्यतीत हुनेछ। नोकरी वा पेसामा आधिकारिक वर्गहरूसँग सहयोगी सिद्ध हुनेछन्। साताको अन्तिममा शुभचिन्तकहरूको सहयोगले रोकिएका काम बन्नेछन्। पहिलाका बनाएका योजनाहरूबाट लाभ उठाउन सकिनेछ। तपाईलाई सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईको लागि यो साता शुभ रङ हरियो र सुन्तला हो भने शुभ अङ्क 3 र 7 रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि यो साताको प्रारम्भमा कार्यक्षेत्रमा नयाँ योजनाहरू निर्माण गर्न सकिनेछ। स्वास्थ्यलाई लिएर अनावश्यक खर्च बढ्न सक्छ। साताको मध्यममा अध्ययन वा नयाँ सिप सिक्नको लागि राम्रो समय रहेको छ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। साताको अन्तिममा पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। तपाईले महत्वाकांक्षी योजनाहरू पूरा गर्न सङ्घर्ष गर्नुपर्नेछ। तपाईले सदैव भगवान गणेशलाई दुर्बो अर्पण गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईको लागि यो साता शुभ रङ सेतो र निलो हो भने शुभ अङ्क 3 र 8 रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि यो साताको प्रारम्भमा कुनै पनि कार्यलाई लिएर भावनात्मक सन्तुलन राख्नु आवश्यक रहेको छ। कार्यक्षेत्रमा मेहनतको प्रशंसा हुनेछ। साताको मध्यममा स्वास्थ्यमा थकाइको महसुस हुनेछ। आत्मविश्वासको कमीले गरेको काममा निखार नआउला। साताको अन्तिममा धर्मकर्ममा मन लाग्नेछ। उच्च शिक्षालाई लिएर नयाँ मार्ग प्रशस्त हुनेछन्। सदैव तपाईले भगवान शिवलाई जल अर्पण गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईको लागि यो साताको शुभ रङ सेतो र पहेँलो हो भने शुभ अङ्क 4 र 5 रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि यो साताको प्रारम्भमा समाजमा नयाँ जिम्मेवारी र नेतृत्वको भूमिका निभाउनु पर्ला। कार्यक्षेत्रमा तपाईको मेहनतको प्रशंसा हुनेछ। साताको मध्यममा दाम्पत्य जीवन सुमधुर रहनेछ भने साझेदारी व्यापारमा लाभ पनि मिल्नेछ। साताको अन्तिममा यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं आफै राख्ने कोसिस गर्नुहोला। विद्यार्थीहरूलाई शिक्षामा एकाग्रताको कमी रहनेछ। तपाईले सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गरेमा शुभ हुनेछ। तपाईको लागि यो साता शुभ रङ कलेजी र रातो हो भने शुभ अङ्क 2 र 6 रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि यो साताको प्रारम्भमा प्रेम सम्बन्धमा कुनै कुरालाई लिएर असमझदारी बढ्न सक्छ। पुराना साथीहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। साताको मध्यममा कामको दबाब बढ्न सक्छ, तर नतिजा राम्रो आउने सम्भावना रहेको छ। कार्यक्षेत्रमा शत्रुहरू सक्रिय रहनेछन्, सचेत रहनुहोला। साताको अन्तिममा मान प्रतिष्ठामा वृद्धि हुनेछ। कानुनी मुद्दा मामिलाहरू सुल्झने समय रहेको छ। सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईको लागि यो साता शुभ रङ केसरी र निलो हो भने शुभ अङ्क 6 र 9 रहेको छ।
तुला राशि। तुला राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा जग्गा जमिनबाट राम्रो लाभ लिन सकिनेछ। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। साताको मध्यमा विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा गुरुजनहरूको सहयोग मिल्नेछ। भावनात्मक सम्बन्ध मजबुत हुनेछ। साताको अन्तिममा प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। व्यापार व्यवसायमा पारदर्शिता राख्नु पर्नेछ। तपाईलाई सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईलाई यो साताको शुभ रङ सेतो र गुलाबी हो भने शुभ अङ्क 2 र 7 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा आत्मविश्वास वृद्धि हुनेछ। आर्थिक लाभका सङ्केतहरू देखिनेछन्। अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ला। साताको मध्यममा पारिवारिक सम्बन्धलाई सरल र स्पष्ट राख्नुपर्नेछ। माताको स्वास्थ्यलाई लिएर मनमा चिन्ता रहनेछ। साताको अन्तिममा व्यापार व्यवसायमा लाभ पनि रहनेछ। मनमा परोपकारको भावना जागृत हुनेछ। तपाईँले सदैव हनुमानजीको दर्शन गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँको लागि यो साताको शुभ रङ रातो र कलेजी हो भने शुभ अङ्क 3 र 6 रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा साहित्य वा कलाको क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक लाभ र सहयोगी मानिसहरू भेटिनेछन्। साताको मध्यममा पुरानो सोचमा परिवर्तन ल्याउँदा सफलता मिल्नेछ। तपाईँले धैर्य र पराक्रममा वृद्धि हुनेछ। साताको अन्तिममा टाढाका आफन्तहरूसँग रमाइलो भेटघाट हुनेछ। राजनीतिक क्षेत्रमा प्रभावशाली व्यक्तित्व निर्माण पनि हुनेछ। तपाईँले सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँको लागि यो साताको शुभ रङ पहेँलो र सेतो हो भने शुभ अङ्क 4 र 9 रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा भौतिक संसाधन जुट्ने, व्यापार व्यवसायमा उत्साहजनक परिवर्तन आउनेछ। अप्ठ्यारो परिस्थितिलाई सहज बनाउन सकिनेछ। साताको मध्यममा घुरफिर र मनोरञ्जनमा समय व्यतीत हुनेछ। स्वास्थ्य र घरायसी काममा सञ्चित रकम खर्च गर्नुपर्ला। साताको अन्तिममा मेहनतले विरोधीहरूलाई परास्त गर्न सफल भइनेछ। भाग्य सबल रहनेछ। साथै धन र मान सम्मान समेत प्राप्त हुनेछ। तपाईँले भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँको लागि यो साताको शुभ रङ खैरो र निलो हो भने शुभ अङ्क 6 र 8 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा स्वास्थ्य र सम्बन्धमा लापरवाहीले गर्दा समस्या निम्तिएला। आध्यात्मतर्फ मन जानेछ। साताको मध्यमा बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। तारिफयोग्य कामले लोकप्रियता बढ्नेछ। साताको अन्तिममा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नयाँ लगानी र दीर्घकालीन योजनाहरूबाट लाभ हुने सम्भावना पनि रहेको छ। यो साताको शुभ रङ हरियो र आकाशी हो भने शुभ अङ्क 5 र 9 रहेको छ। मीन राशि। मीन राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा रचनात्मक कार्यमा रुचि बढ्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू कोरिनेछन्। साताको मध्यममा वैदेशिक रोजगारमा सफलता मिल्नेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। साताको अन्तिममा नोकरी वा पेसामा पद प्रतिष्ठा वृद्धि हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सकिनेछ। तपाईँले सदैव शिवजीको दर्शन गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ खैरो र सेतो भने शुभ अङ्क 2 र 7 रहेको छ। हस्त यो साताको राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि तपाईँहरूको यो साता शुभ रहोस्।